Hello everyone, good morning, नमस्कार सबैजनालाई and welcome to my new vlog. आज धेरै दिन पछाडि फेरि एक नयाँ भ्लगको सुरुवात गर्दैछु है। अब पहिला भ्लग बनाइन्थ्यो अनि केही समयको लागि भनेर त्यस्तै समस्याको कारणले गर्दाखेरि स्टप गरेको थिएँ र आज फेरि भ्लग बनाउने कोसिस गरिरहेको छु र बनाइ पनि रहेको छु। र अहिले चाहिँ म छु स्याङ्जाको यार्लिङ भन्ने ठाउँमा है। यो ठाउँको भ्यू देखाउँछु म तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। अर्लिङ हो आमा, वालिङ होइन हो? ल ठिकै छ। मैले अस्ति आउँदाखेरि टिकट काट्दाखेरि बुटोलबाट यार्लिङ भनेको के, वालिङ रहेछ, म त यार्लिङ भनिदिएको। सो यहाँको ठाउँ चाहिँ यस्तो बवाल लाग्छ मलाई होइन, यस्तो बवाल देखिन्छ क्या। यो चाहिँ वालिङ सिटी सानो बजार रहेछ, जे होस् राम्रो छ यहाँको ठाउँहरू। अनि माथि चाहिँ डाँडा परेको अनि बिचमा घरहरू पनि छ, यस्तो ठाउँ ठाउँमा घरहरू छ होइन, यस्तो बवाल छ। सो त्यही बवाल ठाउँमा म छु। म विशेष गरी यहाँ किन आएको र के कामको लागि आएको भनेपछि त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै भ्लग मार्फत देखाउने छु र तपाईँहरूले बुझ्दै गइहाल्नु हुनेछ है। सो म मेरो भ्लगहरूमा अनि यहाँको एक्टिभिटिजहरू भयो, म यहाँ के गर्छु, के गर्न आएको हो, सँगसँगै यहाँको ठाउँहरू भयो, यहाँको बस्तीहरू भयो, यहाँको कल्चरहरू भयो है, अनि यहाँको डेभलपमेन्टको कुराहरू भयो। अनि म यहाँ फर्स्ट टाइम आएको नि होइन। अब आफ्नो प्रदेश, आफ्नो जिल्ला, आफ्नो घर छोडेको चाहिँ फर्स्ट टाइम त होइन, तर अब हुन्छ नि नेपालमा आफ्नो जिल्ला आफ्नो ठाउँभन्दा पनि डिफ्रेन्ट प्लेसमा, डिफ्रेन्ट जिल्लाहरूमा, डिफ्रेन्ट प्रदेशमा गएको चाहिँ फर्स्ट टाइम हो। त्यही भएर चाहिँ आइ एम रियली एक्साइटेड, किनभनेपछि अब मेरो नेचर नै त्यस्तै छ कि म घुम्नु चाहिँ अति मन पराउने होइन, नयाँ नयाँ ठाउँमा जान मन पराउने, त्यही भएको हुनाले चाहिँ अनि फर्स्ट टाइम यहाँ स्याङ्जा यार्लिङ आएको छु। र यहाँबाट हामी बिस्तारै बिस्तारै अब अन्य ठाउँहरू पनि जान्छौँ होला, सायद पोखरातिर पनि हुन्छ होला, कास्कीतिर पनि हुन्छ होला, धेरै ठाउँहरू धेरै गाउँमा घुम्नेवाला छौँ होइन 2-3 महिनासम्म। अनि त्यो 2-3 महिनाहरूमा मैले टाइम टाइममा भ्लगहरू सके त डेली, सकिनँ भने टाइम टाइममा भ्लगहरू अपलोड गर्नेछु। अनि साथ दिनु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल भाइ चिया सिया खानु पऱ्यो, बन्दैछ दिदी? चिया बन्यो? बन्दैछ, ल ठिक छ, बिस्तारै मिठो दामी बनाउनु। चिया is ready. ल हिमाल सर चिया खाऊँ। ल चिया चाहिँ रेडी भइसक्यो। ल दामी, कस्तो भयो चिया? दामी छ होइन? फाइनल्ली हामी चाहिँ लाग्यो आफ्नो कामको लागि है। यो काम के हो, कस्तो हो, त्यो चाहिँ बिस्तारै बिस्तारै म सबै कुराहरू देखाउने छु मेरो भ्लग मार्फत। र यहाँको ठाउँ चाहिँ दामी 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 एकदमै डेभलपमेन्ट भएको छ है। किन भनेपछि यो चाहिँ पोखरा हाइवे हो नि, यहाँबाट मान्छेहरू पोखरा जान्छ, मनाङ जान्छ, मुस्ताङ जान्छ। यहाँ चाहिँ टुरिज्महरू चाहिँ एकदमै एकदमै आइरहन्छ क्या, त्यही भएर पनि यहाँको ठाउँहरू भयो, रोडहरू भयो, चाहिँ यहाँको चाहिँ एकदमै बबाल छ, डेभलपमेन्ट छ। हाम्रो एज अ पश्चिमको, एज अ कर्णालीको सन्दर्भमा हेर्दाखेरि त्यति पनि खतरा छैन फेरि है। ल अब चाहिँ हामी यहाँबाट बसमा बसिरहेका छौँ अनि म र हिमाल सर यहाँबाट कहाँ हुन्छ यात्रा, कस्तो हुन्छ है, आजको दिनको एक्टिभिटिजहरू देखाउनेछु म। स्याङ्जा यो ठाउँको नाम के अरे? स्याङ्जा यो बजारको नाम
एफएम चोक,
एफएम चोक। यो ठाउँको नाम के हो? स्याङ्जा?
स्याङ्जा एफएम चोक हो क्या यो।
ए जिल्ला पनि स्याङ्जा, ठाउँको नाम पनि। दाइ के छ नास्तामा? नास्तामा के छ? ल एकछिन हामी सल्लाह गरौँ है त। हामी चाहिँ स्याङ्जाको स्याङ्जा भन्ने, स्याङ्जा एफएम चोक भन्ने ठाउँमा पुगेको छौँ है। यहाँ चाहिँ एउटा ठुलो ठिकैको एउटा बजार जस्तो छ, अनि त्यहाँ बसेर अहिले चाहिँ हामी नास्ता खान लागेको छौँ। त्यस पछाडि हाम्रो रियल काम सुरु हुन्छ होइन। अनि आजको दिन चाहिँ मजा आउनेवाला छ। First day first experience new place. So
plastic ढुङ्गा जस्तो पिलो गर्छ। अब यो अलिकति कहाँ हुन्छ अहिले?
ल अहिले चाहिँ हामी यो स्याङ्जामै छौँ है।
मलाई देखा अहिले
अनि एउटा कटेजमा बसेर हामीले रेस्ट हानिरहेको छौँ। अनि यहाँ गर्मी पनि ओभरै छ, गर्मी जोस धेरै हुने रहेछ यो ठाउँमा। देख्न सक्नुहुन्छ पसिना आइसकेको छ। हाम्रो काम पनि फेरि त्यस्तै छ नि त, घर घरमा गएर काम गर्ने होइन, उकाली ओह्राली अब सबै गर्नुपर्छ। त्यही भएर गर्मी ज्यादा लागिरहेको छ। र अहिले चाहिँ हामीले एकछिन यहाँ बसेर रेस्ट हानिरहेको छौँ, मजा आइरहेको छ। नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ मान्छेहरूसँगको नयाँ अनुभव चाहिँ एकदमै बबाल मजा आइरहेको छ यार।
तल्ला बजार पुगिगयो। कहाँ बाह्रै गरेको त
अनि विशेष गरी चाहिँ यो बाटोमा चाहिँ टुरिस्टहरू चाहिँ धेरै आउनु रहेछ।
तल गएको हामी यता घुम्दा नानी नानी बजार रहेछ।
अब इन्डियाहरूबाट भयो, एकदम इन्डियाबाटहरू आउने रहेछ होइन मान्छेहरू।
हामी उता घुमी घुमी लाग्यौँ।
अब पोखरा भयो, मनाङ भयो, मुस्ताङ भयो, अनि अन्य ठाउँहरू छ, मुक्तिनाथ दर्शन गर्नुको लागि भयो।
ए डाँडा उता गहिरातिर रहेछ र त्यही नाना घुम्दै आउने
बाहिरबाट धेरै मान्छेहरू स्वदेशी तथा विदेशी पर्यटकहरू हिँड्ने रहेछ होइन।
28 किलोमिटर रहेछ वालिङसम्म।
यहाँदेखि वालिङ, वाउ, हामी बस्ने ठाउँ वालिङबाट हामी 28 किलोमिटर अगाडि आएको छौँ के। 28 किलोमिटर अगाडि भनेको कुरै छोडिदिनु के। बिहान हामीले 180 भाडा तिरेर आएको भनेपछि अब फर्किनु पनि त्यति टाइम लाग्छ होला, त्यति पैसा लाग्छ होला। यहाँनिर चाहिँ एउटा एकदमै पुरानो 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 पानी धारा रहेछ, जुन 2025 साल भनेपछि हामी जन्मेकै थिएनौँ क्या। त्यहाँदेखि यो पानीको अब धारा बनाएर खाने गरेको रहेछ। यहाँ लेखेको छ 2.2 2.2 पसाल बसा पुप गुमा वार्न, धेरै पहिला लेखा रहेछ है। अब के भयो ठ्याक्क थाहा भएन, तर यहाँको स्थानीयहरूले भन्दै थिए धेरै पुरानो 2025 सालमा बनेको हो भन्ने कुरा गरिरहेको थिएँ। सो यहाँको पानी खाइयो, एकदम मिठो छ है। तपाईँहरू यसो स्याङ्जातिर आयो भने पनि कहिले काहीँ खानु होला, दामी छ। अनि हामी चाहिँ ऊ त्यो परको सहरबाट सानो बजार छ, त्यो बजारबाट आएको, घुम्दै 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 यताबाट घुमेर यस्तो घुम्दै अब यो हाइवेबाट उतातिर जाँदैछौँ हामी। हुँदैछ अङ्कल, रोडको काम सफा हुँदैछ? ल ठिक छ, राम्रो गर्नु पऱ्यो। पोखरा हाइवेलाई एकदमै चकाचक बनाउनु पऱ्यो। ल के गाइज, अहिले चाहिँ टाइम भइसकेको छ साँझको। ल अहिले चाहिँ टाइम भइसकेको छ साँझको 6 है। र हामी चाहिँ फेरि ब्याक टु the home, घर फर्किनु लागेको छौँ। अहिले चाहिँ हाइवेमा हिँडिरहेको छौँ गाइज, गाडी आउँदैछ। देख्न सक्नुहुन्छ यहाँको ठाउँहरू यस्तो बबाल बबाल।